येशू ख्रीष्ट जिउँदा र मरेकाहरूको न्याय गर्नको निम्ति जो तयार हुनुहुन्छ, उहाँलाई तिनीहरूले हिसाब दिनेछ। प्रिय, हामी एक दिन बिमा न्यायासनमा हुनेछ। हाम्रो न्याय हुँदैन, तर हाम्रो मूल्याङ्कन हुनेछ। हामी विश्वासीहरू नरकमा कहिले पनि जाँदैनौँ, बाइबलले बताउँछ, तर हाम्रो मूल्याङ्कन हुनेछ। कति जीवन हामीले यो संसारमा परमेश्वरले राख्नुभएको जीवन चाहिँ कति हामीले आत्मिक कुराहरूमा लगानी गऱ्यौँ, कति हामी परमेश्वरको इच्छा अनुसार जियौँ, कति हामीले परमेश्वरको महिमाको निम्ति लगानी गऱ्यौँ, त्यसको इनाम र पुरस्कार पाउनेछौँ। अनि हामी काम गर्छौँ, अनि हामी मेहनत गर्छौँ, हामी विश्वासयोग्यताका साथ जिउँछौँ, हामी इमान्दारिताका साथ जिउँछौँ, हामी आफ्नो जिम्मेवारीलाई पुरा गर्छौँ, कारण हामीसँग आशा छ प्रियहरू। हामी यही संसारको निम्ति मात्र जिरहेका छैनौँ, हामी अर्कै संसारको निम्ति, अनन्तताको निम्ति बनिएका हौँ। पहिलो कोरिन्थी 10:11 पदले भन्दछ, संसारको अन्त आइसकेको छ, आइपुगेको छ। फिलिप्पी 4:5 पदले भन्दछ, समय नजिकै छ। याकुब 5:9 पदले भन्दछ, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। प्रकाश 3:20 पदले भन्दछ, येशू ख्रीष्ट ढोकामा ढकढक्याइरहनु भएको छ। रोमी 13:11 पदले भन्दछ, निन्द्राबाट बिउजने समय हो, सुतिरहने समय होइन। रात बितिसक्यो, दिन नजिक छ। येशू ख्रीष्टको आउने दिन नजिक छ प्रिय, उहाँको दोस्रो आगमन नजिक छ। हिब्रू 10:37 पदले भन्दछ, अब थोरै समय मात्र बाँकी छ, धेरै समय छैन हामीसँग, थोरै समय छ। परमेश्वरको इच्छा अनुसार जिउन सिकौँ, परमेश्वरप्रति इमान्दारी भएर हिँड्न सकौँ, उहाँको उद्देश्यलाई पुरा गर्न सकौँ, उहाँको महिमा गर्न सकौँ। याकुब 5:8 पदले भन्दछ, प्रभुको आगमन नजिकै छ। पहिलो यूहन्ना 2 अध्यायको 18 पदले भन्दछ, यो अन्तिम घडी हो। प्रकाश 1 अध्यायको 3 पदले भन्दछ, यी भविष्यवाणीका वचन, यी परमेश्वरका वचन, बाइबलका वचनहरू जसले पढ्छ, जसले सुन्छ र जसले पालन गर्छ, ती धन्य हुन्, किनकि समय नजिकै छ। याद गर्नुहोस् त, बाइबलले बारम्बार भन्दछ कि येशू ख्रीष्ट चाँडै आउनुहुनेछ, येशू ख्रीष्ट दोस्रो आगमन हुनेछ। अनि हामी विश्वासीहरूलाई चाहिँ उहाँले उठाएर लिनुहुनेछ। त्यो दोस्रो आगमन हुनुभन्दा अगाडि हामीलाई उहाँले उठाएर आफ्नो घरमा लिनुहुनेछ। त्यहाँ बिमा न्यायासन हुनेछ। हामी सबैजना येशू ख्रीष्टको अगाडि उपस्थित हुनेछौँ अनि जीवनको हिसाब दिनेछौँ। प्रियहरू, यो जीवन कसरी जियौँ भनेर। प्रभु येशू कहाँ फर्केर आउनुहोस्। प्रिय दिदीबहिनीहरू, साथीभाइहरूसँग बाहिर बाहिर घुम्ने र व्यर्थका कुराहरूमा समय खेर फाल्ने काम बन्द गर्नुहोस्। प्रिय दाजुभाइहरू, गलत मानिसहरूको सङ्गत गर्न बन्द गर्नुहोस्। साँचो पुरुष त्यो हो जसले प्रभुको निम्ति येशू ख्रीष्टको चरणमा आफ्नो शिर झुकाउँछ र उहाँको महिमा गर्दछ। त्यही नै साँचो पुरुष भएको हामी पाउँदछौँ। त्यसरी नै एउटा साँचो स्त्री त्यही हो जसले आफूलाई केवल प्रभुको लागि सुन्दर बनाउँछिन्, अरू कसैको लागि होइन। तपाईँ किन सारा संसारमा आफ्नो सुन्दरताको प्रमाणित चाहियो? बारेमा संसारले तपाईँको बारेमा के सोच्छ त्यसले केही पनि फरक पार्दैन। तपाईँको लागि यही नै पर्याप्त छ कि येशू ख्रीष्ट तपाईँको लागि सुन्दर हुनुहुन्छ। उहाँले तपाईँलाई सुन्दर देख्नुहुन्छ। उहाँको नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ। उहाँको तपाईँको आँखाको नानी हुनुहुन्छ उहाँको नजरमा संसार। त्यसकारण संसारबाट अलग रहनुहोस् अनि प्रभुलाई प्रेम गर्नुहोस्, उहाँलाई पछ्याउनुहोस् र बाँकी जीवन उहाँको लागि जिउनुहोस्, किनकि प्रभुले तपाईँलाई सुन्दर र नयाँ जीवन दिनुभएको छ। तपाईँ चाहिँ लागु औषधको निम्ति तपाईँलाई परमेश्वरले बनाउनु भएको होइन। तपाईँलाई मदिरामा बाँच्नको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको होइन। तपाईँ निराशामा, डरमा, अन्यलमा, अल्छीपनामा वा विकृतमा जिउनको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको होइन प्रियहरू। तपाईँ यौनको पापमा, अनैतिकतामा जिउनको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको होइन। तपाईँ झुट बोल्ने मानिस व्यक्ति बन्नको निम्ति परमेश्वरले तपाईँलाई बनाउनु भएको होइन। याद गर्नुहोस् त, अरूको कुरा काट्ने, सधैँ गुनासो गर्ने व्यक्ति बन्नको लागि तपाईँलाई परमेश्वरले बनाउनु भएको होइन। परमेश्वरले तपाईँलाई यो जीवन पूर्ण रूपमा उहाँको महिमाको निम्ति जिउन सृष्टि गर्नुभएको हो। उहाँले तपाईँलाई उहाँलाई चिन्न र उहाँद्वारा चिनिनको निम्ति सृष्टि गर्नुभएको, उहाँलाई प्रेम गर्न र उहाँद्वारा प्रेम गरिनको निम्ति तपाईँलाई परमेश्वरले बनाउनु भएको र उहाँलाई तपाईँलाई एउटा उद्देश्य दिनुभएको छ। त्यो चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको। तपाईँलाई लाग्दैछ कि समय छ भनेर नसोच्नुहोस् प्रियहरू, यो अन्तिमको दिन नजिक छ। त्यसै कारण आफ्नो जीवन पवित्रता।